हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome to my फुपूको channel.
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my फुपूको channel.
अनि नानी चाहिँ आज राम्री भने अब लुगा लगाएको छ मेरो भदैनी। यहाँ अहिले के खाएछ? अनि मेरो भदैनी चाहिँ आज कहाँ जानु आँटेको त? कहाँ जाने?
मामाली।
मामालाई जाने होइन? अनि आज मामालाई जाने। अहिले बिहान चाहिँ कहाँ जाने त?
मन्दिर,
मन्दिर जाने। किन जाने भन्दाखेरि चाहिँ आज भाइको बर्थडे हो।
भाइको बर्थडे।
हाम्रो मिङसो सबभन्दा सानो मेरो भदा, ऊ चाहिँ मेरो भदैनी जेठा भाइको छोरा छोरी। आज चाहिँ त्यो भाइको बर्थडे हो। हाम्रो मिङसोलाई पनि ह्याप्पी बर्थडे टु you मिङसो भन्नुपर्छ होइन। आज चाहिँ भाइ चाहिँ एक पुरा, ए होइन, आजदेखि चाहिँ दुई पुरा गरेर तिनमा लाग्यो त्यो फुच्चे केटा चाहिँ। अनि म चाहिँ आज भर्खर हिजो बेलुका भिडियो अपलोड गरिनँ, अनि भर्खर भिडियो अपलोड गरेर यहाँ बसिरहेको छु। अनि अब चाहिँ उठेर मुख पनि नधुई म भिडियो स्टार्ट गर्दैछु। मुख नधोएको छैन, मुख धोएको छैन। फुपू राम्री कि नराम्री? राम्री। अनि नानीहरू चाहिँ रेडी भएर मन्दिर जान आँटेको छन्। आज भाइको बर्थडे हो, त्यही भएर। आज चाहिँ मौसम चाहिँ अघि 3 बजी चाहिँ कत्रो पानी आयो, कत्रो पानी आयो। अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ। अनि मेरो खुर्सानी चाहिँ अस्ति उसिनेर त राखेँ, तर घाम त्यति लागेको छैन, यस्तो भइरहेछ। के हुने थाहा छैन। यो फुल रोपेको अस्ति यो अनिता बहिनीले दिनुभएको थियो फुल, अनि यहाँ रोपिरहेको छु। फुलहरू पनि पाप भइरहेछ। आज शनिबार हो, आज सुनसान सुनसान छ, तर आज त अष्टमी हो। अष्टमीको दिन चाहिँ भाइको बर्थडे हो। अनि उसलाई चाहिँ बर्थडे गिफ्ट चाहिँ यसको बाबाले मम्मीले चुरा बनाइदिएको। चुरा चाहिँ लाउनै नमान्ने हो, कस्तो लाउनु नमान्ने। हेलो गर्नु त यहाँ, हेलो ए लाउनु पर्छ।
निकालिदिनु।
ऊ दिदीको नि छ नि त, दिदी नै लाउनुहुन्छ।
मेरो नि छ, मेरो नि छ,
लु हेलो गर्नु सबैलाई। मिङ्सो हेलो, उषा हेलो गरिदिनु तपाईँ पनि।
मेरो लुगाको छ।
खै हेलो? ला चुरा नलाउने भन्दैछ। लु कम ला।
निकालिदिनु। मेरो पनि छ हौ भाइ।
ल आज बर्थडेको दिन हो यो, रुनु हुँदैन ल, आज रुनु हुँदैन।
ए यो त नाम्लो नि, यी मेरो पनि दुईटा दुईटा।
उसको बाबा, ओ बाबाको नि छ ऊ।
लु जाउँ मन्दिर अब। ए मुनि जाउँ रोडमा ल।
ल मनोज हेलो, हेलो भन्नु, हाई भन्नु।
हाई।
खै सेवारो गरिदिनु एकचोटि, यहाँ सेवारो गरिदिनु तिम्रो।
ल अब छेवारो छेवारो
खै सेवारो छिटो। यो
रोडमा जाउँ ल। पड्काइदियो अरे।
है दिउँला टिकिया है दिउँला दिउँला नि माया हो। भाइसँगै उभिनुहोस् त। पुतली माया खै माया गरेको छु मुमा गरिदियो।
मिक्सो यता
यसरी माया चाहिँ गर न यसरी मेरै
गाजु ए मिक्सो मिक्सो यता हेर्नु त।
हेर न हेलो मिङछो, happy birthday to you, happy birthday to you.
खै माया गर्नु है,
खै क्ल्याप गर, ताली ताली, खै ताली छिटो।
ताली ताली खै
ताली ताली
अब हुम्मा गरिदियो सबैलाई, माया गरिदेऊ।
भन्नु।
बाई गर्नु।
फेममा र लमा माया गर्नु है सबैले, यसो गर्नु,
म लाउँछु, नलाउने भने म लाउँछु। खै यता म लाउँछु,
हुम्मा गर्नु छिटो सबैलाई। उसलाई साह्रै अड भयो त्यो चुरा। ला हेर न, हुम्मा गरिदियो सबैलाई।
म लाउँछु हौ मिक्सो।
हेलो खै त हेलो भन्नु, हेलो खै हेलो भनेको। ल यो गाडी बोक्नु, तपाईँको दिदीले गिफ्ट किनिदिनु भएको अरे। ए दिदीले चाहिँ भाइलाई गिफ्ट दिएको अरे। ऊ दिदी चाहिँ यत्रो छ, भाइलाई गिफ्ट दिने भइसक्यो। हेलो मिन्छु, हजुर ऊ के माग्दैछ? एकछिन एकछिन, अब म दिन्छु, म पनि। कसो गर्नु? नाच नाच। उसको गिफ्टहरू, भाइको गिफ्ट होइन। बजाउ त सानो।
बजाऊ फेरि। मुस्ली बाला हाँसेको रे, हेर नानी। नानी बाला। फेरि फेरि बजाऊ। हाँस्छ। धुम्बाचारे गरेर नाच। ती। नाच मिङ्सै नाच। म चाहिँ यहाँनिर खाजा खानु आएको। खाजा चाहिँ यहाँ अनिता बहिनीको कोठामा छौँ। आज चाहिँ अनिता बहिनीले पकाएको रोटी चाहिँ
अनिता बहिनीले जस्तो फुलिएको मैले कसरी होइन हो अब
अनिता बहिनीले यहाँ अचार पनि बनाउनु भएको छ अनि बोलाउनु भयो। अनि हामी चाहिँ नातिनी पनि यहाँ हुनुहुन्छ। हामी छुट्टौँ न भयो होइन।
बाटो ए रोटी ओइ
हेलो हेलो नातिनी। अनिता यहाँ हुनुहुन्छ। अनिता चाहिँ आयोजक आजको होइन। आज हामी धान नाच्ने होइन, रोटी खाने।
मै जस्तो फुलिएको
अँ, त्यही जतिकै फुलेको छ होइन। अनि यता चाहिँ नाति नातिना चाहिँ नखाने नातिनी ऊ ए ल त्यहाँ खाँदै बसिराख्नु भएको छ।
आइज
को छ?
बुझ बुझाउ न।
ओए कान्छी कहाँ छ? छिटो आऊ यहाँ कान्छी। अनि म चाहिँ यहाँ छु। एकछिन अब हेलो गरिदिऊ यहाँ। हेलो आयो भयो।
ल अट्छ नि मोटी होला।
हामी चाहिँ यहाँ छौँ। एकछिन अब हेलो गर। अब चाहिँ हामी रोटी अनि अचार चाहिँ
अचार कस्तो छ?
मिठो छ हौ, दामी
तपाईँको भ्लग निकालिदिनु न।
हिजोको। खै
उसको फोनमा त नेट चल्थ्यो र त्यहाँ नेट चाहिँ चल्दैन होला के।
ए मलाई नेट नचल्दा त
खोइ अब फेरि
ल ब्लग निकाल्दिनँ।
भ्लग निकालिदिनु।
हेलो, म चाहिँ भिडियो कन्टिन्यू गर्दैछु। कान्छी कस्तो देखिरहेको छ? अनि म चाहिँ अब चाहिँ धान नाच्न हामी रेडी भएर निस्क्यो। आउनु त दिदीहरू दुईजना नै। हामी हेलो भनिदिनु ल, welcome. हामी आज धान नाच्ने होइन, बेसमारी धान नाच्ने। सोल्टीहरू कहाँ छन् थाहा छैन।
एकदम सोल्टीहरूलाई, कस्ता सोल्टीहरूलाई तानेर धान नाचिहाल्ने हुन्छ होइन।
अँ नाच्ने हामी प्राइज फर्स्ट लिइहाल्ने होइन। आज अष्टमीको दिन चाहिँ हामी रेडी भएर राम्री भएको छौँ कि छैन कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। अब हामी निस्केको। ए धान नाच्ने कार्यक्रम चाहिँ यहाँ पर हुँदैछ। ल यहाँ दिदीहरू यहाँ पर्ख्यौँ। रूपा दिदी, यिनीहरू झरेका छैन नि त।
यो पुनमहरू कहिले रेडी हो है भनेको।
पुनम नजाने अरे।
ए हाँस्दै थियो भने।
अँ नजाने अरे हौ, त्यस्तो छन् अनि। ल मान्छेहरू चाहिँ यहाँ धान नाच्नको लागि ready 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 पाराले।
वल्लो घरमा हौ, तपाईँको वल्लो कोठामा त्यो तल कालीमाटीको छैन।
भिडियो बनाउनै भन्नुभएको छ नि त नि। तपाईँको गर्लफ्रेन्डले देख्छ।
हामी पैसा थाप्नु आएको भन्नु कि के भन्नु?
यहाँ चाहिँ पुरस्कार वितरण कार्यक्रम हुन लागेको छ। सबैजना रेडी भएर बसिराख्नु भएको रहेछ।
तिमी यसलाई खिच न। कहाँ सबै त आएका रहेछन् त अनि। हामी यता राजकुमारको बेसन पेला त।
आलु सामान्य
शब्द पढेर सुनाउन चाहन्छु। शब्दमा उल्लेख, यस प्रमाणपत्रमा उल्लेख गरिएको छ, संस्कार संस्कृतिको सम्वर्धन गरौँ, लिम्बू पालाम तथा याराकलाई संरक्षण गरौँ, खुल्ला लिम्बू भाषाको पालाम तथा धाननाच प्रतियोगिता 2082 म्याङलुङ तेह्रथुम प्रमाणपत्र। 2082 सालको श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा म्याङलुङ नगरपालिका तेह्रथुमबाट प्रायोजित तथा धाननाच च्याफ्रुङ नाच प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन समिति तेह्रथुमद्वारा आयोजित खुल्ला धाननाच याराक प्रतियोगितामा इटरी याराक समूह इटरी सुनसरीले तेस्रो स्थान हासिल गर्नुभएको हुँदा नगद रु 15,000 सहित धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर उल्लेख गरिएको छ। मिति 2082 साल भदौ 1 गते आइतबार। प्रमुख अतिथि म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार देवाती, अध्यक्ष प्रेम पतौवा, व्यवस्थापक मनोज लिम्बू भगीश्वर, यसरी नै सचिव राजकुमार देयुङ भनेर उल्लेख गरिएको छ।
ए
यस तेस्रो स्थान हासिल गर्न सफल हुने कलाकारका एकजना प्रतिनिधिले आफ्नो पुरस्कार लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। इटरी याराक समूह इटरी सुनसरीलाई धेरै धेरै धन्यवाद। इटरी याराक समूह इटरी सुनसरीलाई। यसरी नै दोस्रो स्थान हासिल सफल रहेको छ फुङसेमी याराक समूह लालीगुराँस नगरपालिका तेह्रथुम। सोही द्वारा उल्लेख गरिएको प्रमाणपत्र र पुरस्कार लिइदिन हुन म फुङसेमी याराक समूहका कलाकार प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दै यस प्रमाणपत्र र पुरस्कारलाई वितरण गरिदिन हुन म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगद रु 20,000 दोस्रो पुरस्कार रहेको पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यसरी नै खुल्ला लिम्बू भाषाको पालाम प्रतियोगिता तथा धाननाच कार्यक्रम 2082 सालको प्रथम स्थान हासिल गर्ने पालाम सयौँ रहेको छ। यस खुल्ला धाननाच तथा याराक प्रतियोगितामा प्रथम पुरस्कार हासिल गर्नुभएको छ पालाम सयौँ झापा। उहाँले नगद रु 25,000 सहित प्रमाणपत्र उहाँले पाउनुभएको छ।
यो चाहिँ हाम्रो समूह हो।
यसरी नै सान्त्वना पुरस्कार लिइदिन।
म चाहिँ अहिले चाहिँ ठ्याक्क यहाँ म्याङलुङको टुँडिखेलको पुरानो हलमा आइपुगेको छु। यो हलमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ नामोती फिल्म चलिरहेछ अस्ति 29 गतेदेखि। अनि नामोती फिल्म हेर्नको लागि आज चाहिँ हामी यहाँ आइपुगेको। आज चाहिँ हामी नामोती फिल्म हेर्छौँ। यहाँ हिरो हुनुहुन्छ दाजु, हेलो welcome. ल हामी चाहिँ आज फिल्म हेर्नु भनेर यहाँ आइपुगेको छौँ। अब यहाँ ल
टिआर सर फोटो खिचौँ हिरोसँग।
टिआर सरसँग खिच्नु दाजु खिच्नु भन्दै अब चाहिँ हामी म चाहिँ रुम पनि आइसकेँ। हामीले फिल्म पनि हेऱ्यौँ, नामोती फिल्म हेऱ्यौँ। नामोती फिल्म हेरेर कस्तो ढिलो, 6 बजीदेखि भनेको 7 बजीदेखि मात्र चल्यो। अनि त्यसले गर्दाखेरि 7 8 9 2 घन्टा 15-20 मिनट त्यहीँ टाइम लाग्यो। अनि त्यहाँदेखि एकछिन नानीहरूले लाखे त्यहाँ आउँदै थियो, एकछिन लाखे हेर्ने भने अनि त्यहाँदेखि एकछिन लाखे साखे हेऱ्यौँ। अनि घर आएँ। घर आएर खाना नि आज पकाएको छैन, आमा छोरी नै उता थियौँ। बुढो पनि अघि कहाँ निस्केर जानुभएछ। अनि अब चाहिँ फेरि दुईजना चाहिँ त्यो सानो नानीले लाखे हेर्ने अरे भनेर, लाखे मारेको हेर्ने अरे भनेर नानीले चाहिँ लिएर गएको छ मुनि विजयसँग। अनि म चाहिँ मुखसुख धोएँ। आज पानी नै सकिएछ फेरि धारामा, अनि पानी नै सकिएछ। अनि अलिअलि पानी बग्लो मुखसुख धोएर यताउति गरेर अब चाहिँ म भिडियो आजको चाहिँ यहीँ एन्ड गर्न लागिरहेको छु। भिडियो के कस्तो भयो हेरेर लाइक गर्नुहोला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone.